निकालिरहेको थिएँ होइन, योभन्दा प्रिभियस भिडियोमा तपाईँले हेर्नुभयो होला, तर लुकिङ ग्लास मैले लगाएँ क्या होइन, टक्क यस्तोसँगले बाइक इन्कम्प्लिट जस्तो लाग्यो क्या विदाउट लुकिङ ग्लास होइन। मैले लुकिङ ग्लास निकाल्नुको पछाडिको रिजन चाहिँ सानो सानो अलिकति रिजोमाको लाउनु पऱ्यो भनेर भनेको, रिजोमाको अहिले क्वालिटीको पाइएन क्या यो पूर्वाञ्चलमा। वा, what a fantastic weather होइन, लुक एट the weather, एकदम दामी छ। ब्रेक चाहिँ स्पोर्ट हुन्छ क्या गाइजहरू, ब्रेक तपाईँलाई जुन हुन्छ नि तपाईँलाई केटिएम ड्युक 250को ब्रेक स्पोर्ट हुन्छ। अनि आज हामी कुरा गर्न गइरहेको छ यही केटिएम ड्युक 250को फ्यान्टास्टिक वेदर। अनि मैले के कुरा, ओहो साथीहरूले त्यसो गर्यो भने त नि मैले हानिदिन सक्छु नि त साथीहरूलाई। पहिले यो खाल्डा खुल्डी छिचोलौँ होइन, अनि हामी कुरा गरौँ। सो अस्ति नै मैले तपाईँलाई होइन ड्युक 250 पर्फर्मेन्सको बारेमा गुड पोइन्टहरू मैले अस्ति नै कुरा गरिराखेको थिएँ। सो आज चाहिँ म तपाईँलाई कुरा गर्छु ब्याड पोइन्टको बारेमा क्या। त्यति बेला मैले चाहिँ गुड पोइन्टको कुरा गरिरहेको थिएँ होइन, अनि धेरैजनाले हुन्छ नि यस्तो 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 ब्याड पोइन्ट पनि छ त भनेर भन्दै हुन्थ्यो। अनि मैले ब्याड पोइन्ट पनि म एक दिन कभर गर्छु, what are the negative points of KTM Duke 250 भन्ने खालको हिसाबले। एन्ड आज मौसम दामी छ होइन, म रेडी छु। सो मलाई लागेको मेरो एक्सपिरियन्सको कुराहरू म सेयर गर्नेवालामा छु। तर मैले आज जति इस्युहरू म कुरा गर्छु होइन, ती इस्यु भनेको चाहिँ तपाईँलाई एकदमै हुन्छ नि ठुलो प्रब्लमको रूपमा चाहिँ होइन क्या। केटिएम ड्युक 250मा त्यस्तो ठुलो प्रब्लम होइन आउने, जसले गर्दा चाहिँ तपाईँलाई एकदमै बाइक राइड गर्न ट्रबलै हुनुपर्ने खालको त त्यस्तो समस्या त मैले भोगेको छैन। तर पनि सर्टेन एस्पेक्ट्सहरू नेगेटिभ कुराहरू पनि जान्नु त आवश्यक हुन्छ तपाईँ अथवा धेरैजनाले सोधिरहनु भएको छ होइन, तपाईँहरूले पनि इस्युहरू रेज गरिरहनु भइरहेको छ। कतिजना केटिएम ड्युक 250 अनर पनि हुनुहुन्छ है हाम्रो स्पाइडर किरण फ्यामिलीमा। अनि तपाईँहरूले पनि अस्ति नै यसको नेगेटिभ कुराहरू पोइन्ट आउट गरिरहनु भएको थियो कतिले कमेन्टमा, ती कुराहरू पनि मैले आज इन्क्लुड गरेको छु है। अनि चच्चसँगले चाहिँ अनि अब त मैले ड्युक 250 कुदाउनु थालेको पनि निकै भइसक्यो कि, एन्ड I know यसको प्रिटी मच होइन तपाईँलाई यसको ड्रब्याकहरू के छ त भन्ने खालको, डिसएडभान्टेजहरू भन्ने खालको। फर्स्ट थिङ भनेको चाहिँ म हाइवेमै कुदाएको कारणले गर्दाखेरि फर्स्ट पोइन्ट चाहिँ भन्छ नि यसको म टप इन्डको कुरा गर्छु है। टप इन्ड त्यति राम्रो छैन तपाईँलाई केटिएम ड्युक 250को, which is the negative point. तर यसले चाहिँ डिसिजन मेकिङमा यसले खासै इम्प्याक्ट त गर्दैन होइन। अस्ति नै साइक्लिङ गर्दै पनि म यो ठाउँतिर आइराखेको थिएँ। एन्ड अर्को भनेको तपाईँलाई नेगेटिभ एस्पेक्ट भनेको यस्तो तपाईँलाई थोरै लो गियरमा कुदाउँदाखेरि अनि तपाईँले हुन्छ अफ रोडहरू सामान्य गर्दाखेरि यस इन्जिन तातिन्छ होइन, अनि यसले यसको फ्यान चल्छ क्या, एन्ड फ्यान चाहिँ एकदमै लाउड छ क्या, नोइजी छ, तपाईँले वाक्क दिक्क लाग्छ क्या। जस्तै तपाईँलाई बाइक तातिसकिसके पछाडि जुन फ्यान चल्छ, फ्यान चल्दै पनि you can easily ride motorcycle. तपाईँको फ्यान चल्यो भने मोटरसाइकल हुन्छ नि बन्द गर्नुपर्छ भन्ने हुन्न होइन, you can keep continuing keep riding. तर वाक्क साँच्चै हुन्छ नि दिक्कै लाउँछ कि, इरिटेट नै गर्छ क्या यसको फ्यानले चाहिँ। अब तपाईँलाई फ्यानको कुरा गर्ने बित्तिकै हिटिङ इस्युको कुरा आइहाल्छ है। हिटिङ इस्यु पहिलेको तपाईँलाई पुरानो ड्युकहरू जस्तोमा छैन होइन, यिनीहरूमा हिटिङ इस्यु छनु चाहिँ छ होइन। बाटो त फाक बिग्रेछ यार, यहाँ त यो ट्र्याक्टर ट्रकले चाहिँ बाटोलाई चाहिँ हुन्छ नि इङ्ग्लिस बनाइदिन्छ क्या। त्यो आजकल यता पूर्वतिर मान्छे लास्टै स्लो भयो क्या, तपाईँलाई असारको मध्य भइसक्यो। हेर्नु न यहाँ खोलामा पानी नै छैन, सेरा खोलामा यार, लाजा मर्दो भएन, यस्तो फ्रन्टल घाम लागिरहेछ कि। मैले यहाँ आज अलिकति माइलेजको विषयमा पनि कुरा गर्न गइरहेको छु होइन। धेरैजनाले चाहिँ माइलेज पनि एउटा प्रब्लम अथवा प्रब्लम नभनेर एउटा डिसएडभान्टेजेस हो लो माइलेज केटिएम ड्युक 250को भन्नेहरू पनि धेरै हुनुहुन्छ। It's not my issue है, अनेस्टली भन्दाखेरि तपाईँलाई it's not my issue भन्दा पनि म तपाईँलाई के भन्छु भन्दाखेरि यदि तपाईँ हाइवेमा होइन कुदाउनु भयो भने अनि तपाईँले प्रायः जसो हुन्छ नि अलिकति टप गियरहरूतिर कुदाउनु भयो, त्यति धेरै गियर सिफ्ट गर्नु भएन, हाई आरपिएममा तपाईँले बाइक हुन्छ नि कुदाउनु भएन भने it gives pretty good mileage है। मैले पाइरहेको भनेको 35+ माइलेज पाइराखेको छु। तर जुन बाटोतिर मैले कुदाउँदैछु अलिकति तपाईँलाई रफ राइडिङ, अलिकति अफ रोड राइडिङ होइन, फ्रिक्वेन्टली गियर सिफ्टहरू गरिराख्यो भने it doesn't give good mileage होइन।
माइलेज चाहिँ सिटै दिन्छ कि यसले, लगभग तपाईँलाई 25को आसपासमा दिन्छ कि माइलेज, 25 र 28को बिचमा। कतिजनाले त्यसलाई पनि एउटा इस्युको रूपमा हेर्छ है। Even though there is no sun, still it's very hot here. I don't know what is the problem. असार भइसकेर पनि होइन, मैले कतिवटा भनिसकेँ यसको नेगेटिभ पोइन्ट होइन। अब अर्को एउटा पनि मेरो दिमागमा आयो होइन, मैले नोट गरिरहेको थिएँ, त्यो चाहिँ तपाईँलाई मेन्टेनेन्स कस्ट है। धेरैजनाले भन्नुहुन्छ yes maintenance, what's the maintenance cost of Duke 250 होइन। अब तपाईँलाई हामीले अरू जस्तै होन्डा, यामाहा, सुजुकीहरूसँग कम्पेयर गर्ने हो भने यसको मेन्टेनेन्स कस्ट महँगै हुन्छ है। तपाईँलाई सिम्पल कुराहरू, तपाईँलाई एयर फिल्टर, मोबिल फिल्टर, अनि तपाईँलाई मोबिल अनि सामान्य अरू चिजहरू चेन्ज यताउता गर्दाखेरि कम्तीमा पनि तपाईँलाई 6,000देखि लिएर 10,000को रुपिसमा आउन सक्छ कि यसको तपाईँलाई सर्भिसिङ, पर सर्भिसिङ। अझ तपाईँलाई यसको भित्रको पार्ट्सहरू चेन्ज गर्नुभयो भने त it's very expensive. मलाई एक्कासी यहाँ आएर कस्तो निन्द्रा लाग्यो, झ्याप्पसँगले बोल्दै आरामले यस्तो हुन्छ कि तपाईँलाई बाइकमा बोल्दै हिँड्दा पनि एकपल्ट आराम मिल्छ क्या, सट्ट निदाउन बस मन लाग्छ। कतिजनाले प्रेडिक्ट गर्नुभयो म कहाँ छु भनेर। यदि तपाईँ यतातिरको लोकलहरू हुनुहुन्छ, त्यतिरबाट हेर्दै हुनुहुन्छ, तपाईँले योबाट अलरेडी हिँडिसक्नु भएको छ भने होइन, प्लिज कमेन्ट गर्नुहोस् अरे क्या। म तपाईँलाई यता उतिर छु क्या, पानबारीतिर छु। हो यतातिर कुदाउँदा चाहिँ होइन सबै नेगेटिभ पोइन्टहरू यहीँ आइपुग्छ क्या। एउटा भनेको माइलेज पनि यहीँ ड्रप हुन्छ, बाइक इन्जिन पनि यहीँ तात्छ, फ्यान पनि यहीँ कराउँछ। यस्तो बाइकमा चाहिँ होइन it's a big problem के। यसको सस्पेन्सनलाई म त्यति केही भन्दिनँ होइन, it's not bad. Suspension त you can adjust by yourself होइन। अहिले चाहिँ मैले एकदमै लोएस्ट सस्पेन्सन सेटअप गरेमा छ, लचक लचक गर्छ क्या। तपाईँले यदि डबल कुदाउनुहुन्छ, कुद्नुहुन्छ भने यस्तो अफरोड बाटोमा I don't recommend है, तपाईँको सक भाँचिन्छ नि क्या। यो चाहिँ फेरि ड्युकको प्लस पोइन्ट हो नि फेरि, initial pickup, linear power delivery, easy to flick, big tyre, big fat tyre. यस्तो बाटोमा त मैले हिमालयन पनि लिएर आएको छु यो बाटोमा, FZ25 पनि लिएर आएको छु यो बाइकमा बाटोमा, ड्युक पनि लिएर आएको छु यो ल्याउँदैछु यो बाटोमा। सबैभन्दा बेस्ट रमाइलो चाहिँ यो चिल्लो बाटोमा ड्युक हो क्या, पावर चिल्लो बाटो छ। यस यहाँ अलिकति मैले हुन्छ नि कुदाउँदाखेरि नोटिस गरेँ। अर्को भनेको छ vibration, it's not a big issue. पुरानो मोडलको ड्युकमा चाहिँ vibration was a big issue है। तपाईँलाई अहिले चाहिँ vibration is not a big issue, तर स्टिल पनि भाइब्रेसन बाइकमा छ नै है, हुन्छ नै। केटिएम ड्युक केटिएम तपाईँले बाइक चढेर भाइब्रेसन मलाई नभएको भन्ने सोच्नुहुन्छ भने त केटिएम एन्ड तपाईँलाई रोयल इनफिल्डको बुलेट, यिनीहरूको भाइब्रेसन भनेको त तपाईँको यिनीहरूको उनी हो, गुण नै हो क्या, गुण भने क्यारेक्टरिस्टिक, विशेषता। तपाईँलाई केटिएम ड्युक 250 कुदाउँदाखेरि मलाई दुई तिनवटा चिजको साह्रै माया लाग्छ। एउटा भनेको क्लच प्लेट है, यो बाटोमा क्लच तपाईँले तानेको तानेको गर्नुपर्छ, क्लच प्लेट जान्छ एक नम्बरमा। दोस्रो नम्बर भनेको इन्जिनलाई लास्टै स्ट्रेस हुन्छ। तेस्रो नम्बर भनेको तपाईँलाई यसको टायरको माया लाग्छ क्या होइन, यसको चिल्लो टायर हुन्छ है, सबै बिगारिदिन्छ क्या यहाँको बाटोले। बाटो त तलै राम्रो हो होइन, तर मौसम चाहिँ माथि राम्रो हो कि गाइज होइन। कुल कुल कुल, मकै कति फलेको यो ठाउँमा, फ्यान्टास्टिक हो। सो म बोल्दा बोल्दै होइन चट्टसँगले चाहिँ यस्तो ब्युटिफुल ठाउँमा आइसकेको छु गाइजहरू, एकदमै राम्रो ब्युटिफुल ठाउँ छ यो पानबाराकै माथि के भन्छ यो। एनिवे गाइजहरू, मैले मोटामोटी लगभग तपाईँलाई हुन्छ नि आज चाहिँ हाम्रो यो हामीसँग छ यो ब्याकग्राउन्डमा चाहिँ ब्युटिफुल केटिएम ड्युक 250 है। केटिएम ड्युक 250को मैले तपाईँलाई यसको बेनिफिट्स, एडभान्टेजहरू, पर्फर्मेन्सहरू पोइन्ट वाइज मैले पहिले भनिरहेको थिएँ होइन। धेरैजनाले चाहिँ नेगेटिभ एस्पेक्टको कुराहरू गरिरहनु भएको थियो। अनि नेगेटिभ पोइन्ट्सहरू के के छन् त केटिएम ड्युक 250मा, किन भन्दाखेरि मैले त धेरै भइसक्यो त कुदाएको होइन, अब त मेरो अनुभवले गर्दा पनि मलाई धेरै कुराहरू थाहा छ। ती कुराहरू मैले तपाईँलाई हुन्छ नि मोटामोटी रूपमा सेयर गरेँ आज। अनि केही छुटफुट छ भने तपाईँले मलाई भन्नु होला। एउटा कुरा भनेको तपाईँको यसको हेडलाइट होइन, हेडलाइट यसको चाहिँ तपाईँलाई हेलोजिन नै हेडलाइट छ, तर अब आउने तपाईँलाई नयाँ मोडलहरूमा चाहिँ you get होइन तपाईँलाई एलइडी लाइट। सो यसमा चाहिँ हेडलाइट चाहिँ त्यति पावरफुल छैन होइन, you get in trouble in night है। त्यस्तो ट्रबल हुँदा त तपाईँलाई सानो सानो हुन्छ नि बत्ती बालेर त अब रोडमा कुद्दा कुदिन्छ, तर पनि एउटा हुन्छ नि एउटा कन्फिडेन्ट खालको आउने खालको चाहिँ यसको हेडलाइट अवश्य पनि छैन। हेडलाइट चाहिँ यसको एउटा कमजोरी नै हो, विक पोइन्ट नै हो। So these are the negative points. Maybe मैले तपाईँलाई 7-8वटा नेगेटिभ पोइन्ट्सहरू भनिसकेँ होइन एबाउट केटिएम ड्युक 250। तर यो नेगेटिभ पोइन्ट्स भनेको चाहिँ तपाईँलाई यस्तो खालको तपाईँलाई एकदमै हुन्छ नि प्रब्लमै हुने खालको नेगेटिभ पोइन्ट्स चाहिँ होइन।